नि यति राम्रो जग्गा तलपट्टि 20 देखि 25 चलेको यस्तो ठुलो हाइवेबाट टच रहेको जग्गा तपाईँले 50% सस्तोमा पाउँदै हुनुहुन्छ है। एकदमै मिलेको जग्गा, राम्रो राम्रो टुकुराहरू छ। यहाँ हाम्रो सरले पनि एउटा लिन्छु भनिसक्नु भएको छ। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आरामै आरामै।
यो माइक यहाँ राखौँ है त।
हुन्छ हुन्छ ल।
हजुरले जग्गा हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, जग्गा अति राम्रो रहेछ, राम्रो एकदम पुरा भ्यू देखिने, काठमाडौँ सहरको सब भ्यू देखिने। अनि यो हाइवे ठुलो बाटोमा रहेको, अनि सर हावा लाग्ने, अनि यहाँ नजिकमा गुम्बा, यतापट्टि घरहरू, होटलहरू, राम्रो एकदम बस्नलाई आनन्द भएको जग्गा रहेछ।
हजुर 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 हजुर, गुम्बा यतापट्टि घरहरू, हजुर हजुर, आनन्द, हजुर हजुर, पानी बत्तीको सुविधा, यो पुरै भ्यू सर्लक्क एयरपोर्टदेखि भक्तपुरदेखि।
पानी बत्ती सब खम्बा लागेको सब देखिने, अनि अति राम्रो अति आनन्दको जग्गा रहेछ।
हजुर हजुर
म इन्डियाबाट जग्गा किन्न भनेर आएको छु।
हजुर हजुर,
हेर्नुहोस्, मलाई यहाँ मन पर्यो, मलाई मन पर्यो, अति मन पर्यो।
अब यहाँनिर तपाईँलाई मन पर्यो।
मेरो यी फ्यामिलीहरू पनि आछ, बच्चाहरू पनि आछ हेर्नु भनेर, उनीहरूलाई पनि मन पर्यो।
हजुर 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 हजुर,
म ल्याउने नै भएँ, अति राम्रो रहेछ।
एउटा टुकुरालाई लिनुहुने ल, हजुरलाई एकदमै बधाई छ, हजुरलाई एकदमै धन्यवाद छ है, लिँदै हुनुहुन्छ।
कन्फर्मै भयो। हजुर हजुर हजुर।
यहाँ हजुरले के के कुरा देखेर लिन खोज्नुभयो त्यो पनि मलाई फेरि खुलाइदिनुहोस् न।
मैले यहाँको क्लाइमेट भनेको यो हावापानी भनेको अति राम्रो रहेछ।
हजुर हजुर
अनि कोखामा गुम्बा पनि रहेछ, यतातिर बस्नलाई घरहरू पनि रहेछ, अनि बस्नलाई यहाँ अति राम्रो रहेछ।
हजुर हजुर, घरहरू पनि छ। हजुर हजुर,
अनि सर्लक्क सबै भ्यू देखिने, तपाईँको पुरा काठमाडौँ सहर, भक्तपुर एयरपोर्ट सब यहाँबाट देखिने, अनि नजिक रहेको, सबभन्दा सहरको नजिक रहेको रहेछ।
काठमाडौँ भक्तपुर एयरपोर्ट सबै भ्यू। हजुर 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 हजुर, त्यो पनि तलभन्दा माथि यहाँ 50% सस्तोमा।
हजुर, सस्तो पनि भयो।
हजुर हजुर, हो, बाटो पनि फराकिलो।
हजुर हजुर, बाटो पनि ठुलै छ।
ल हजुरलाई एकदमै बधाई दिन चाहन्छु फेरि पनि होइन, एउटा टुक्रा लिँदै हुनुहुन्छ, हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। ल म अहिले ल बिदा हुन्छु है सर।
हजुर हजुर।
ल हजुरलाई धन्यवाद। ल सुनिहाल्नुभयो, हाम्रो सरले जानकारी राखिसक्नु भएको छ। यतापट्टि यहाँ आउनुभएको छ, हेर्न सक्नुहुन्छ होइन, उहाँको छोरी हुनुहुन्छ। जग्गा मन पर्यो बाबासँग आउँदा?
एकदमै।
राम्रो लाग्यो?
एकदम।
बाबालाई लिन भन्नुहुन्छ?
हजुर।
ल ठिक छ, ल हजुरलाई पनि धन्यवाद। ल अब यहाँ सुनिहाल्नुभयो तपाईँहरूले है, जग्गा लिने कन्फर्म भइसक्नु भएको छ। अब तपाईँहरू पनि आएर हेरेर लिन चाहनुहुन्छ भने एकदमै राम्रो जग्गा रहेको छ, 50% सस्तोमा है। अब तपाईँहरूले यहाँदेखि अगाडिसम्म यो जानकारी गराउनु चाहे, यहाँदेखि अगाडिसम्म रह्यो, त्यहाँदेखि तल गुम्बा छ, यो गुम्बाभन्दा यतापट्टि यहाँसम्म रहेको जग्गा हो। यहाँनिर छानेर रोजेर लिन सक्नुहुनेछ। 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू रहेको छ भने बाटो फ्राकिलो यो माथि जाने हाइवे बाटो नै रहेको छ होइन, यो फ्राकिलो ठुलो हाइवे बाटो रहेको छ भने भित्री बाटो पनि तपाईँहरूले 13 फुटे पाउनुहुन्छ, बत्तीको पोल पाउनुहुन्छ, खानेपानीको सुविधा। यही प्लोटिङमा एउटा घर पनि बन्दैछ र अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो गुम्बा भयो, पुरै भ्यू हेर्न सक्नुहुन्छ, एकदमै रमणीय ठाउँ, हाइटमा चिटिक्क मिलेको जग्गा। काठमाडौँको मूलपानीदेखि उत्तर बर्माखेल चोक हुँदै सर आउन सक्नुहुन्छ, अलिकति हाइटमा रहेको जग्गा। मौकाको फाइदा उठाइहाल्नु होला। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। ल आउनुहोस्, अब अन्तिममा सर र एकचोटि जानकारी दिन चाहेँ। यो जग्गाको ठ्याक्कै लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो प्लोटिङकै जग्गा रहेको छ। तपाईँले 3 आना, 3.5 आना, 4 आना, 4.5 आनाका टुक्राहरू पाउनुहुन्छ भने बाटो फ्राकिलो यो हाइवे बाटो टच, भित्री बाटो 13 फुटे पाउनुहुन्छ, बत्तीको पोल, खानेपानीको सुविधा, सबैको सुविधा, नजिकै गुम्बा रहेको छ, यतापट्टि घरहरू बनिसकेको छ, बिचमा रहेको जग्गा। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने अब तलतिर तपाईँले कति आनाको 20 देखि 25 लाख, अलिकति माथि आउन भने 15-16 लाख त चलिसकेको छ। 15-16 लाख चलेको ठाउँमा जम्मा तपाईँले अहिले कतिमा पाउनुहुन्छ? 12,50,000ले पाउँदै हुनुहुन्छ भने लोनको सुविधा पनि रहेको छ। अब यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्ट लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।